चण्डी नाच्नु भनेर जोसिएर लास्टमा त हामी तामाङ शेर्पा आउने बित्तिकै अनि उठेर हिँड्नुभयो त सबैजना त।
नाच्दै पो जाउँ कि फेल्याला भन्ने।
चरीले काफल टिप्यो,
खानलाई हो कि खुवाउन, मायाले रुमाल झिक्यो,
रुनलाई हो कि रुवाउन। 2568औँ बुद्धको जन्मदिन हो आज चाहिँ। आज चाहिँ बुद्धको ह्याप्पी बर्थडे हो नि। हाई गाइज, नमस्ते and lasso फ्याफुल्ला to everyone. Welcome or welcome back to my channel once again. अनि आज चाहिँ बुद्ध जयन्तीको दिन। म चाहिँ यस्तो नुहाएर, ए नुहाएर अरे, उठेर मुखसुख धोएर स्याबाहरू गरिसकेँ। पूजाहरू त आमाले गरिसक्नु भएको थियो म उठ्दाखेरि। अनि त्यसपछि नि आज चाहिँ हाम्रो बुद्ध जयन्ती। खासै मौसमले त साथ देला जस्तो चाहिँ छैन, तै पनि अनि आज चाहिँ हामी के के हुन्छ, गुम्बातिर जान्छौँ, रेली जाने भन्ने छ बुद्धिस्टहरूको, त्यता पनि जान्छौँ होला। अनि यहाँ उठ्नु भएको छ। हेलो, हेलो बहिनी, आमा हेलो गर्नु।
हेलो। हाई।
हाई। अनि आज बुद्ध जयन्ती, तर हामी त्यस्तो खासै स्पेसल त केही छैन है, त्यो लोसारमा जस्तो के के पकाउने खाने त खासै केही छैन। जस्ट गुम्बा जाने अनि रेलीतिर जाने कता कता, त्यस्तो मात्रै हो, खासै त्यस्तो चाहिँ केही छैन। त्यहाँदेखि हजुरहरूलाई म देखाउँछु। अनि अहिले चाहिँ हामी यहाँनिर माथिबाट मान्छेहरू के के बोकेर मान्छेहरू आउँदैछ भनेको त हाम्रो बुढीहरू आए अनि आउँदैछ नि। हामी यहाँ बसिरहेको। मम्मी हेलो गरिदिनु न त। मम्मी।
नमस्कार।
सबैजनालाई बुद्ध जयन्तीको नि के अरे ल्याङ्ग्वेजमा भनिदिनु त। यस, ल्याङ्ग्वेजमा भनिदिनु न। मम्मीले चाहिँ हाम्रो ल्याङ्ग्वेजमा भन्नुहुन्छ, अब भन्नु त मम्मी।
फ्याफुल्ला, टासी देले सबैजनालाई, म कोन्दा। आज चाहिँ तिनी चाहिँ बुद्ध केवा दिन हिन्ला।
लासो। अनि बुद्ध केवा दिनला जम्मानदा ज्याबा डान्बा मुला। लासो फ्याफुल्ला। हामी चाहिँ गरम भएर बरफ खाँदै बसेको। आमा, अहिले बिहान त घाम लागेको छैन, झन् घामै लाग्यो।
के हुन्छ?
हामी चाहिँ घरबाट त हिँड्यौँ, यहाँ तल आएर शेर्पाकोमा बस्यौँ। हामी चाहिँ तामाङ र शेर्पाको सबैजना सँगै जाने भनेर अनि माथिबाट नै त आउनुहुन्छ सबैजना, अनि यहाँबाट निस्किनुहुन्छ त्यहाँ, अनि हामी चाहिँ सँगै जानुपर्ने हुन्छ साथीहरू। हामी चाहिँ अहिले, मम्मी भन्नु त, गुम्बा प्रवेश गर्दैछ हाम्रो तामाङ।
हामी चाहिँ
यहाँ खोइ, खोइ को त यहाँ छ, उपर छ त, त्यहाँ छैन, त्यहाँ उपर छ। हामी जाँदैछौँ अहिले चाहिँ। हामी चाहिँ ल, हामी चाहिँ अहिले गुम्बा आइपुग्यौँ। यहाँ चाहिँ तम तयार हुँदै रहेछ, भित्र पूजा हुँदैछ। रेली लानुको लागि एकदम तयारी हुँदैछ। गर्मी हाम्रो चाहिँ लाइन लागेर जानु लाग्यौँ सबैजना। केटाको लाइन एक ठाउँ छ, हामी लाइन एक ठाउँ। 2568औँ बुद्ध जयन्तीको सबैमा शुभकामना। हामी लाइन लागिसक्यौँ।
भगवान बुद्धले दिनुभएको ज्ञानहरूलाई पनि पालना गर्नु अति नै महत्त्वपूर्ण विषय रहन्छ। आजभन्दा 2568 वर्ष अगाडि भगवान बुद्धले जसमा भगवान बुद्धको यानि कि पञ्चशीलको कुराहरूलाई हामीले चाहिँ पालना गर्नुपर्ने अति नै महत्त्वपूर्ण रहेको हुँदा यहाँहरू सम्पूर्णमा हार्दिक हार्दिक
बुद्ध जयन्ती जयन्तीको धेरै धेरै शुभकामना भन्न।
र
यो चाहिँ मेरो साथी हो है, स्कुल फ्रेन्ड।
तपाईँहरूले
तिमी यहीँ बस्ने हो?
लाग्यो। ए, पछाडि नै धेरै नै हुनुहुँदो रहेछ हौ। हेलो अञ्जली सिस्टर, हाई गर्नु यता। तलतिर गएको ल, बाई बाई। यहाँ चाहिँ हाम्रो फेरि एक राउन्ड लाएर हामी आइसकेको छौँ। यहाँ फेरि एकदम लाइन मिलाएर सबैजना भेला भएर अहिले चाहिँ बाइक गाडी सुद्धा। 2568औँ। 2568औँ
बुद्ध जयन्तीको अवसरमा आयोजित बृहत् शान्ति र्‍याली।
आयोजित अवसरमा।
म त नजाने, म त हिँडेरै जान्छु।
टाउको दुख्छ क्या यहाँ माथि।
वाक्क के आउला जस्तो फिल हुन्छ। आउँछौँ हामी। एकछिन रुक। हस्, हुन्छ। एकछिन रुक न, एकछिन रुक है।
लाइनमा बस्छौँ हामी।
एकछिन हेरौँ न। पस्छ भाइ, एकछिन आऊ। हेलो, हुन्छ। त्यसो त अघिदेखि। मान्छेको हुलो यति धेरै छ, म चाहिँ अगाडि आएको भिडियो गर्नुलाई। अझै आउनुहुँदैछ यहाँ सबैजना।
आज हामी 2568औँ बुद्ध जयन्तीको पावन अवसरमा हामीले केही दिन अगाडि एउटा संयुक्त
हाम्रो फोटो खिच्ने मान्छे भएन।
फोटो खिच्ने मान्छेको आवश्यकता परेको अवस्था। अनि अहिले चाहिँ हामी सबै रियलीमा गएर आइसकेको। अनि यहाँ चाहिँ हामी गुम्बामा छौँ, हामी फोटो खिचेको। घाम र कस्तो यस्तो घाम परेको छ नि, कस्तो फोटो खिच्दा कस्तो नराम्रो आएको छ। हामी त राम्रै छौँ त हौ। अनि यस्तै यहाँ मानिक खोर्लो घुमाएको घुमाइ छन् बुढाबुढीले, राम राम नपाउने केरा पायो बोकेर सिधा आयो भने जस्तै है। पाएको घुमाएको घुमाइ छ। हामी चाहिँ यहाँ अहिले शीतलमा आएको, किनभने हाम्रो चाहिँ कस्तो गर्मी भएर अनि कस्तो यहाँ शीतल हावा आइरहेको छ नि त। अनि बसेको हालत देख्नुहुन्छ हजुरहरूले, एकदम थकित भएको, कस्तो त्यो काम केही काम गरेर भने जस्तो हुन्छ। त्यो गर्मीमा त्यतिकै हिँड्यो भने नि थकिन्छ नि। हिजो त म अहिले त अहिलेसम्म त म राम्रै थिएँ त, अहिले त म कस्तो प्यात्त र पुत्त देखिसकेँ त हौ। झ्याउ लाग्दो। अब हामी घर जाने। अनि गाइज, अहिले चाहिँ हामी तर रियली गएर तल एकछिन गुम्बामा बसेर फेरि हामी माथि गुम्बा जाँदैछौँ। आज हामी माथि गुम्बा गएको छैनौँ, किनभने डाइरेक्ट जाने भनेर भनेको थियो। अहिले सबैजना लास्टमा समापन गर्नु त सुरुवात गरेपछि समापन गर्नु त जानु पऱ्यो नि त। त्यसैले यतिखेर हामी जाँदैछौँ। एकदम गर्मी चाहिँ भनेर भन्नु नसकिने छ। अनि हामी यता फेरि यता गएर फेरि चण्डीमा जाने कुरा पनि हुँदैछ होइन मम्मी? भन्नु न।
अब हेरौँ।
चण्डीमा जाने भन्ने छ अब, तर होइन, अब जान्छौँ होला हामी यहाँ माथि भन्ने चाहिँ। अहिले चण्डी त बेलुका बेलुका हुन्छ है नि। त्यसरी सबै त अघि के अरे बजारमा नै उठ्यो क्या। मैले चाहिँ हल्का मैले कन्फिडेन्ट बनाउनु पर्ने हुन्छ, किनभने त्यो भर्खरै बाइकमा मान्छे गयो, त्यतिखेर मैले अलिक नाच्नमा नि यसरी ठडाइराखेँ क्यामेरा। हल्का 0% भने कन्फिडेन्ट हुनुपर्ने हुन्छ मैले चाहिँ। त्यसैले हामी जाँदैछौँ। अहिले अब देखाउने छु हजुरलाई। घाम यस्तो डेन्जर लागेको छ, म भन्नु सक्दिनँ क्या। हामी चाहिँ फाइनल्ली गुम्बा आइपुग्यौँ। माथिल्लो गुम्बा जस्तो छ, भर बन्दैछ, कन्स्ट्रक्सन कामहरू चलिरहेछ। घामले बोल्नु सकेको छैन। अहिले घुमाइदिउँ न खोरले चाहिँ। म त अहिले कस्तो नजाने, मलाई निन्दोरी सिकाएको नि त्यो। तपाईँ अरू बेला जहिले कसैले भन्थेन त नि। यो त हामी यहाँ साइडबाट ठ्याक्क तल, तल पनि ठ्याक्क साइडबाट जाँदाखेरि यहाँ ठ्याक्क तलैबाट घुमाउँथ्यौँ। लास्टमा यताबाट चाहिँ घुमेर चाहिँ यताबाट हुँदो रहेछ नि त। थाहा छ तपाईँलाई? मैले चाहिँ निन्दोजीले सिकाइरहेको थियो, यता होइन यताबाट हो भनेर। आयो हामी चाहिँ यहाँ त कस्तो रोडमा भएर कस्तो धुलै धुलो छ है।
स्वेटर क्या।
ए लडे झन्डै। अहिले चाहिँ म यहाँ हामी आइसक्यौँ। मान्छेहरू अलिअलि चहलपहल हुनुहुन्छ यहाँ पनि, तल पनि, तल गुम्बामा नै हुनुहुन्थ्यो।
लोकेश हाई भन मेरो भन। उहाँ सर चाहिँ तल जानु भएन, किनभने उहाँको चाहिँ के भएको छ, नङमा गाडिएर मासु गाडिएर एकदम पाकेर हिँड्नु हुँदैन। That's why डेन्जर भएर आउनुभएको छ त। बुइ केटीहरू ढल्नै पऱ्यो छ भने मात्रै, तर आन्टीहरू हुनुहुन्छ, आन्टी लभर हुन्छ नि पनि। हाम्रो नयाँ गुम्बा चाहिँ यस्तो हुँदैछ। यति बनाइसकेको थाहै छैन, अस्ति निम्नेको व्रत हुँदा उहाँ आएको थियो नि, ठिकै छ।
Backless, backless.
बेलुका चहल पहल छ चाहिँ। यहाँ छ बाँड्ने कार्यक्रम भइरहेछ। नयाँ गुम्बा यस्तो बन्दो रहेछ, राम्रो। अब पेन्टहरू गरेपछि राम्रो हुन्छ। अहिले चाहिँ हामी कहाँ आएको, अब अहिले चाहिँ हामी गएको, यहाँबाट पनि हामी चाहिँ अब अर्को डेस्टिनेसनमा जानुपर्ने हुन्छ। चण्डी, राई चण्डी। अब हाम्रो धर्मको मनाइसक्यौँ, अब हाम्रो अरूको धर्म नि फलो के अरे, रेस्पेक्ट गर्नुपर्छ। त्यसैले हामी चाहिँ, ए, यस्तो गर्नु म गर्दैन मेरो। अनि त्यसैले हामीले झरेको झरेको छ। अघि मैले स्याहार गर्दा पनि कस्तो झरेको। अनि त्यसपछि के पो गीत गाउँछ यसरी नाच्दै, यस्तै नाच्दै।
Sorry, dolls.
हामी चाहिँ हिँडेको अब यहाँनिर है, जालमा। म बिहान कस्तो थिएँ, अहिले म कस्तो भइसकेँ। सब घामको कारण, त्यसैले म काली काली हुनुको मेरो राजै घाम हो। गाइज, अनि अहिले चाहिँ हामी चाहिँ लुगा आएर हतार हतार लुगा मात्रै फेरेको। हामीले लुगा पनि यो तल मात्रै खोलेको थिएँ, माथिको चाहिँ चुरा सुरा खोल्नु पऱ्यो, यो कानको खोल्नै परिगयो, टिका उतार्नु परि नै गयो। ला, लिपस्टिक ल्याएन है, लिपस्टिक ल्याएन है। त्यो बोकेको छ झोला? झोला बोकेको छैन, यो मात्रै छ त। लिप बाम पनि छैन, भरे हावा चलेर फ्याप्प गर्दा यस्तो चुस्नु त होला नि अब। अनि अहिले चाहिँ हामी यो तलको मात्रै लगाएको थिएँ, माथिको खोज्दै थिएँ, मम्मीले त छोडेर हिँड्नु भएछ। हामी चाहिँ चारजना हिँड्दाको दुईजना चाहिँ सेल्फिस भएर सिलाम सागमा लागेछन्, दुईजना हामीलाई चाहिँ नदिकन लागेछ। हामी चाहिँ यहाँ, हामी दुईजना तल चाहिँ लुगा के अरे यो माथिको खोज्नु थाल्यौँ। अनि यहाँ छन् मेरा टोलीहरू। आज सबैजना च्वाक च्वाक भएर हिँडेका छन् है। आजै त हो दिन च्वाक हुने, अरू बेला त ए ढ्यास्याङ प्यास्याङ भयो, त्यही कुरा सुरामा हिँड्नु वाक्क लाग्दो गाह्रो छ। अब हामी गएको छिटो ओइ नाच्नुपर्ने राई के भएर राई नै भइपाल्छु अरे। Kind of joke. छैन भन न मोटर उडाउँदै। अनि अहिले चाहिँ हामी मम्मीहरूसँग आइसक्यौँ। मम्मीहरू हेलो भन्नु न। हेलो। हामी चाहिँ चण्डी हाम्रो आफ्नो के पो चाड मनाइसकेर फेरि राईहरूकोमा सम्मेलन हुन गइरहेको छौँ। के सम्मेलन के के भन्छ। अनि हामी जाँदैछौँ, हाम्रो टिम यस्तो। ए, सामेल भनेको सम्मेलन, छ्या, सामेल हुनु। बेला। अनि के भएको रहेछ, तर मेरो लिपस्टिक गएछ। उप्स। मलाई गिफ्ट दिनु चाहनेहरूले चाहिँ लिपस्टिक ल्याइदेऊ ल। ओइ, म लडेँ भने मलाई चाहिँ बताउनु आऊ है, ओइ, जे पनि छ त। अब यति धेरै, कति धेरै छ? हामी त यसरी टिपेर खानुपर्ने हुन्छ यसरी। यो धेरै रहेछ नि। गाइज, हामी बाटोमा हिँडिरहेको थियौँ, यहाँनिर चाहिँ सनफ्लावर देख्यौँ, जसमा सनफ्लावर हेरेको त स्ट्रबेरी रहेछ उयो। तर देखेर के गर्नु, हामीले यसरी हेर्नुपर्ने हुन्छ। अब हेरेर
त्यहाँको दाइहरूलाई।
त्यहाँको केटाहरू नभए त हामी चोर्नु जान्थ्यौँ, चोर्नु। ए, ऊ स्ट्रबेरी हो। ए, यो स्ट्रबेरी। लु जाउँ, हामी के गर्नु त, आकाशको फल आँखा तरी मल भन्थे, त्यो नि जाउँ। अब केटा हो। हामी त आएको थियौँ चण्डी नाच्नु भनेर जोसिएर, लास्टमा त हामी तामाङ सेर पाउने बित्तिकै अनि उठेर हिँड्नुभयो त सबैजना त। सोल्टी सोल्टी नि हेर्दा अरे क्या, सोल्टी सोल्टी होइन, जे पायो त्यो आन्टी अङ्कलहरू त हेर्दा अरे क्या, सोल्टी सोल्टी होइन, जे पायो त्यो आन्टी अङ्कलहरू त।
मम्मी हाँस्दै हुनुहुन्छ रहेछ। अनि हामी चाहिँ त्यसरी यहाँ त्यसै बसिरहेको। अब हामी चाहिँ यस्तो चौरहरू चाहिँ एकदमै मलाई मनपर्छ क्या। अनि त्यसैले हामी चाहिँ यहाँ फुल पनि रहेछ सेतो के त्यस्तो, अनि त्यो सिरुको फुल कि के भन्छ त्यसलाई। अनि त्यसै अब हामी चाहिँ त्यहाँनिर फोटो खिच्ने, हामी फोटो भिडियो राम्रो आयो भने मेरो चाहिँ एकदमै दिने अच्छा जान्छ, अच्छा सुन्दर सुन्दर। अनि त्यसैले अब हामी चाहिँ गएको यहीँ चण्डी डाँडा अरे।
यो नि त्यही डाँडै हो,
एकछिन मान्छे जाओस् न, मलाई फेरि यस्तो मान्छे भएको ठाउँमा मलाई फेरि भिडियो गर्नु लाज लागिहाल्छ क्या।
माथि गएको।
ए यस्तो छ, यस्तो नजारा राम्रो छ है। हाई यस। ए यहाँ पोखरी नै हाँस पोखरी, ए हाँसै छैन सर्पा मात्रै, ए अरे भ्यागुता मात्रै रहेछ। ए त्यसै भनिदिएको। अनि यहाँ
तपाईँ छिर्नु भने चाहिँ भैँसी पोखरी हुन्छ।
उपर नभनाले एकैचोटि हान्छु नि फेरि। त्यो मान्छे भएको छ आइया। अन्त नि अनि हामी चाहिँ गएको, फेरि मलाई मान्छे भएपछि अब बोल्नु लाज लागिहाल्छ, टेन्सन। हामी आइसक्यौँ। यहाँ चाहिँ कसैले आफ्नो आमा बाउको नाममा यस्तो के पार्टी है, पार्टी बनाइदिनु भएको रहेछ।
पार्टी पनि ठुलो
अनि
चित्रा गर्नुपर्छ, पूजा गर्नुपर्छ, सुँगुर पाल्नु भनेर आउनु आँटेको थियो एउटा बाजे।
यहाँनिर चाहिँ यस्तो आजको यो धामहरू के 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 हुन्छ, त्यहाँनिर चाहिँ खाजाहरू होला। अनि यहाँनिर यहाँ यता सल्लाह भन्छ न, पहिला पहिला हामी क्या मेरो सानो कपाल हुँदाखेरि सल्लाहको लाउँथ्यौँ म, ए भाँचेन त हौ के भयो। अनि अहिले चाहिँ हामी फर्केको, हल्का फोटो सोटो खिच्यौँ। मेरो अर्को बाटो जानु भने चाहिँ मम्मीहरूले यता लानुभयो हामीलाई। अनि उयो फोटो खिच्नु भनेको त सेतो सेतो फुल फुलेको रहेछ, त्यसमा लास्टमा त छैन हो। राम्रो आइरहेको होला होइन, म राम्रै छु म। के गर्नु त अब, म यति राम्रो भए यसमा मेरो के दोष, भए यसमा मेरो के दोष।
कमसेकम यार क्यामेराको अगाडि
ओए यो के हो तिमीहरूलाई थाहा छ? यसको नाम बोझ हो। यो सुँगुरलाई पनि कुकुर, मलाई चाहिँ थाहा छ कुकुरलाई लुताउँदा लाउँछ भनेर, सुँगुरलाई पनि लुताउँदा लगाएको रहेछ। अस्ति हाम्रो मम्मीले हाम्रो सुँगुरलाई लगाइदिनु भएको हो। ओ गाइस, तपाईँहरूलाई थाहा छ? तपाईँहरूले यदि सुनिता राई श्रेष्ठ दिदीको भ्लग हेर्नुहुन्छ भने तपाईँलाई देख्नुभएको होला, सुजन दाईले चाहिँ त्यो के अरे वाटरमेलन भनेर यो खानुभएको थियो। खास गरी यही हो, यो त हाम्रो सुँगुरले खान्छ। उयो भ्लग गरेको हेर्दैछ उयो बाख्राहरूले के गर्नु त अब, हेर्छ त दिदीहरू, त्यस्तै हो त साथीहरू, ए भाइ बहिनीहरू। अब हामी चाहिँ गएकै टुइँ टुइँ लगाएर एकै बाटो हामी जाने बित्तिकै सकेको क्या है। तर हामीले फोटो खिच्यौँ, आयौँ, त्यसमा खुसी छौँ, हल्का अलिअलि भिडियो बनायौँ। हामी चाहिँ गइसक्यौँ यहाँ अब गएको। अघि म यस्तो फुल के अरे फुल भनेको क्या, कस्तो राम्रो छ है। ए I love you, I love you my daily viewers, not for other and subscriber. के गर्नु सब्सक्राइबर लाइक पनि गर्दैनौ, सेयर पनि गर्दैनौ, सेयर गर न साथीहरू। फेरि उहाँ राँगा हान्ने गोरु गाई रहेछ, गोरु जस्तै छ, डरै लाग्दो। हाम्रो अघि त्योदेखि त्यो ऊदेखि आएको, ऊदेखि अरे बाटोदेखि यहाँ जाँदैछौँ
सुदीपको नि
सुनिरहेको छ त।
हामी चाहिँ।
कति नै आयो भनेको त।
अनि यहीँ त हो त, अनि उकालो त अनि कति त हुन्छ त अनि।
उकालो आउँदा चाहिँ नि होइन
मन चोरी लाने साकेलाको गीत पनि गाउन आउँदैन हौ।
आँखा के भइसक्यो मेरो त।
आइ होचो हौ मासला केले भन्नु त लु।
मलाई त आउँछ। त्यो ढोले त अर्को ढोले खै।
अब फेरि चिप्लिनु होला नि, त्यति मात्रै हो, त्यो यति त मलाई नै आउँछ नि, अर्को अर्कै हुन्छ त खोइ। मलाई त के आउने भनेको। ए राई चण्डी
ए मलाई अर्को पनि आउँछ। साकेर सेउदी सेल्याला नाच्दै पो जाउँ कि फेल्याला भन्ने।
आयो यहाँ काफल टिप्नु पाए हुन्थ्यो नि है।
कोट चढ्ने त नि। अब तपाईँ चढे त हो,
म चढिदिउँ कि क्या हो।
खोइ के काफल भन्ने टिकटक बनाउँदैछु नि।
चरीले काफल टिप्यो, खानलाई हो कि खुवाउन, मायाले रुमाल झिक्यो, रुनलाई हो कि रुवाउन।
खानालाई हो कि खाउन, मायाले रुमाल झिक्यो रुवाउन भन्नु पर्थ्यो नि।
ऊ काफल काफल कस्तो दामी है, कस्तो दामी दिएको नि रातै रातो।
त्यसपछि आउँदैन।
ल गाइज, अनि अब हामी चाहिँ अहिले चाहिँ हामीहरू घर जाँदैछौँ होइन। लस्याक लस्याक खुट्टा, त्यो खुट्टाको के भन्छ यस्तो यस्तो यस्तोलाई, यहाँसम्मकोलाई, यहाँसम्मकोलाई तिग्रा चाहिँ भन्दैन ल, यहाँसम्मकोलाई तिग्रा भन्छ त, यहाँसम्मकोलाई के भन्छ?
तिग्रा छेपारी।
छेपारी। ए कसलाई त पाँडुला कि पिँडुला के भन्छ? पासुलाहरू छ्या त्यस्तो हो। हो त, कस्तो दुखेर यो क्या, यो बुझेन भने हो त, दुखेर मर्ने त्यो घोडादेखि हुँदो क्या, कस्तो अलिक त कटकट तरिकाले दुख्छ क्या। अब भरे हामी त जहिले खुट्टा दुखाउने कापस, मेरो खुट्टा पनि दुखेको छ भने मम्मीको नि म त्यसले मालिस गरिदिन्छु, मम्मीले मेरो गरिदिनुहुन्छ नि। त्यसैले मैले चाहिँ अब हामी चाहिँ यसरी सापट साटा साट गरिदिनु पर्ने हुन्छ। रोशनलाई चाहिँ नगरिदिनु पर्ने हुन्छ, किनकि रोशन चाहिँ अर्कै डेस्टिनेसनमा गएको, हामीसँग गएको होइन नि त। त्यसैले उसलाई चाहिँ जा तेरो साथीसँगै गरेर मात्रै भन्नुपर्ने हुन्छ। अनि अहिले चाहिँ हामी चाहिँ जाँदैछौँ सबै। हामी त गएको यस्तो कस्तो नाच्ने प्लान बनाएर गएको थियौँ कि खास गरी यता घरि यता घरि उता गरेको। हामी चाहिँ कस्तो नाच्ने प्लान बनाएर गएको थियौँ, लास्टमा त जहाँ गएको मात्र थियौँ, सकि गयो त्यत्रो गरेर आएको। अनि एक दुईवटा फोटोसोटो खिच्यौँ होइन। अन्त हामी आएको, अनि मम्मीहरू पछाडि नै हुनुहुन्छ, अनि हामी गएको। यसरी हिँड्दैछौँ लस्याक लस्याक यस्तो उयो यहाँ यति दुखेको मेरो, यहाँदेखि उँधो मात्रै दुख्छ, यहाँदेखि उँधो हो यति दुखेर कस्तो भएर छ नि। अहिले चाहिँ म भिडियो इन्ड गर्नु आएको। मैले अगाडिको त्यो रेली कि रेली रेली रियली भनेको त साँच्चै होइन, रेली हो। त्यो चाहिँ गरेको चाहिँ अलिअलि मात्रै खिचेँ, किनभने त्यो खिचिराख्ने पनि भएन होइन। अनि त्यही आएको गएको मात्रै हो, खासै त्यस्तो रमाइलो चाहिँ भएन लोसारमा जस्तो। अनि जस हामीले चाहिँ त्यो सरर गयौँ, सरर आयौँ, पछि चाहिँ गाडी पनि भेट भयो, त्यो मात्रै हो। अनि फेरि पनि अनि अब त्यस्तै हो, हामी चाहिँ घर गएको। अनि मैले चाहिँ अब भिडियो इन्ड गर्नुपर्ने हुन्छ, किनभने यो चाहिँ अनि म भिडियो इन्ड गर्नु आएको। अनि जे जस्तो भए पनि हामीले त्यसरी नै मनायौँ, उँभौली पनि मनायौँ नै भनौँ, अब त्यो ठाउँमा पनि पुग्यो। अनि बुद्ध जयन्ती पनि। अनि त्यस्तो खासै त केही हुँदैन, त्यही पनि। अनि हाम्रो चाहिँ कति भने मैले अघि भन्नु बिर्सेँ होला अगाडि भिडियोमा, के अरे 2568, 65, 66, 67, 68, 2568औँ, 2568औँ बुद्धको जन्मदिन हो आज चाहिँ। आज चाहिँ बुद्धको ह्याप्पी बर्थडे हो नि। 2568औँ वर्ष अगाडि चाहिँ बुद्ध चाहिँ जन्मिनु भएको थियो, अनि आज चाहिँ ह्याप्पी बर्थडे हो। कसै कसैले बुद्ध जयन्ती भनेको बुझ्नु भएन भने 2568औँ बुद्ध जयन्तीको हजुरलाई पनि धेरै धेरै शुभकामना। अनि उँभौलीको पनि ढिलै भए पनि मेरो भिडियो त भोलि आउँछ, त्यही पनि त भनिराखेको नि। अनि ल गाइज, जे जस्तो भए पनि मेरो भिडियो लास्टसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि चाँडै चाँडै भिडियो हाल्ने कोसिस त अभियसली म गरि नै रहेको हुन्छु, बट then time मिल्दैन, कलेज जानुपर्छ, एक्जाम आउँदैछ, एक्जाम कमिङ सुन आइसक्यो होइन। अनि त्यसरी अनि मेरो भिडियोलाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। अनि हस् त, tata, bye bye guys, see you in next video, bye guys, bye भन, बाई बाई प्रनिसा, बाई बाई। अब हामी गएको, बाई बाई।